सम्पूर्णलाई नमस्कार। मैले चाहिँ पोखरादेखि खुमै डाँडा र कोर्चाङसम्मको एउटा भिडियो बनाएर लिएर आएको छु। सबैजनाले हेरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हामी पोखरादेखि घाचोकसम्म पुगिसकेका छौँ। यहाँ चाहिँ चेक पोइन्ट रहेछ, हामीले चाहिँ यहाँ टिकट काटेर जानुपर्ने रहेछ। घाचोकको चेक पोइन्टदेखि चाहिँ बाइक चाहिँ सहरी पाखासम्म पुग्दो रहेछ। हामी चाहिँ त्यहाँसम्म बाइकमा जान्छौँ।
यो चाहिँ हजुरहरू खुमै डाँडा घुम्न जानेहरूको बाइक पार्किङ स्थल हो। हामी चाहिँ पार्किङ स्थलबाट अब हिँड्ने हो।
हामीले बाइक पार्किङ गरिसकेपछि चाहिँ चिया खाएर जाने भनेर चिया खान लागेका छौँ। हामी बाइकबाट र झरिसकेपछि र चिया खाइसकेपछि अब हाम्रो हिँड्ने यात्रा सुरु भइसकेको छ।
उकालो लाग्दैछौँ, एकदम श्वास भइरह, गाह्रो भइरह, उकालो बाटो भएको हुनाले एकदम आउँदैछन्। तपाईँहरूलाई उकालो चढ्दा कस्तो भइरह? कियन भाइलाई उकालो चढ्दा कस्तो लागिरह?
एकदम ओह्रालो झरे जस्तो भयो।
ए तेरिका। हामी चाहिँ बाइकबाट झरेर 45 मिनटको हिँडाइमा चाहिँ यो माथि यहाँ डाँडा आइपुगेका छौँ। अझ हामी पुग्ने भन्ने डाँडा त उहाँ माथिको डाँडा हो। अब हामी चाहिँ अब हजुरहरूले यो डाँडाहरू देख्न सक्नुहुन्छ। हामी एक घन्टाको घाचोकबाट एक घन्टाको हिँडाइपछि हामी टुपु डाँडामा आइपुगेका छौँ। यो चाहिँ टुपुबाट डाँडाबाट देखेको दृश्य हो है हजुरहरू। यहाँ होटल पनि छ। श्वास भएर हिँड्न सकिरहेको छैन। हिमालहरू पनि देखिन्छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ।
टुपु डाँडा पुग्यौँ। यो चाहिँ टुपु टी क्याम्पिङ हाउस हो। यहाँ चिया र खाने व्यवस्था चाहिँ छ, सायद लजिङको चाहिँ व्यवस्था छैन अहिले।
तपाईँलाई कति एक घन्टाभित्र आइपुग्नु भएन घाचोकबाट?
हामीलाई एक
घन्टा भयो। Thank you.
7:50मा हिँडेको हामी।
हाम्रो जङ्गलको बाटो हिँड्ने क्रम जारी छ र हामी हिँडिरहेका छौँ र हाम्रो विशालजी नै हिँड्दै हुनुहुन्छ।
घाचोकबाट 1.5 घन्टाको हिँडाइपछि हिलेखर्क आइपुगेका छौँ। यो चाहिँ हिलेखर्कबाट देखिएको जङ्गलहरू हो। यो चाहिँ हाम्रो विजय भाइ हो। हाम्रो टोलीहरू उता होटलतिर जाँदैछ। यहाँ चाहिँ होटलहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले अब खाना खाने भन्ने होटल आइपुगेको छौँ। हामी चाहिँ आइसकेको छ, हाम्रो साथीहरू चाहिँ आइपुग्दैछ। यहाँ चाहिँ हिलेखर्कको दृश्य हो है साथीहरू। यो चाहिँ हाम्रो खाना खाने होटल आइपुगेको छौँ। हामी चाहिँ घाचोकबाट 2 घन्टा हिँडाइपछि हामी खाना खानलाई यहाँ अहिले 10 बजिसकेको छ र हामीले खाना खान लागेको होटल हो है। यो होटलको नाम र होटल देख्न सक्नुहुन्छ अहिले। हाम्रो 400 रुपियाँको खाना हो है हजुरहरूले देख्न सक्नुहुन्छ।
र हामी सबैजना खाना खानलाई व्यस्त छौँ। एकदम मिठो छ खाना। हामीलाई थकै पनि लागिसकेको छ, भोक पनि लागेको हुनाले एकदम खाना मिठो छ।
आउँदै हुनुहुन्छ।
हामी खाना खाइसकेपछि चाहिँ अब ग्रुप फोटो खिचेर चाहिँ खुमै डाँडातिर लाग्दैछौँ। अब हाम्रो यात्रा जारी छ।
हिँड्दैछौँ। यता चाहिँ अब टोली, जम्बो टोली। हेलो गाइजहरू, म चाहिँ खुमै डाँडा चढ्दैछु र मेरो एक टोली साथीहरू चाहिँ यो उकालो चढेर माथि माथि गइसक्नु भएको छ भने एक टोली साथीहरू चाहिँ यही बाटो हो, यो बाटो हुँदै आउँदै हुनुहुन्छ। म एकदम स्वास भए उकालो उकालै उकालो रहेछ हजुरहरू, तर पनि रमाइलो छ, रमाइलो भइरह्यो। यो यतातिर जङ्गलहरूको भ्यूहरू सबैहरू, यो जङ्गलहरू हरियाली सबै हेर्दै आउँदा एकदम रमाइलो महसुस भइरहेछ।
बाटो चाहिँ एकदम सफा र क्लियर छ साथीहरू, सेडी सेडी छ। उकालो भए पनि सेडी सेडी हिँड्न चाहिँ एकदम मजा छ। देख्न सक्नुहुन्छ उता ठाडै हामी जाने ऊ माथितिरै हो, कता हो हाम्रो जाने बाटो। यो जङ्गल जङ्गलै हुँदै हो हजुरहरू, स्वाँ भएर हिँड्न सकिरहेको छैन। यो खुमै डाँडा जाने बाटो त्यो है, हाम्रो साथीहरू हिँड्दै हुनुहुन्छ। त्यो जङ्गल जङ्गल यो ठाडै छ, तर पनि रमाइलो छ। यहाँ हाम्रो यहाँ विशालजी हिँड्दै हुनुहुन्छ, तर पनि रमाइलो छ कि उकालो हिँड्दा स्याहाँ भए पनि बाटो ल्यान्ठ्याङ म्यान्ठ्याङ भए पनि हिँड्न चाहिँ रमाइलो छ। जोस् यो चाहिँ हामी खुमै डाँडा जाँदाखेरि देखेको जङ्गलको रुखहरू है हजुरहरू। हामी यहाँ रेस्ट गर्दैछौँ। हेलो गाइजहरू, हामी चाहिँ खुमै डाँडाको उकालो चढ्ने क्रममा छौँ र एकदम हामी थाकेर चाहिँ एकछिन रेस्ट गर्दैछौँ। तपाईँको खाना खाइसकेपछि चाहिँ हामीलाई एकदम गाह्रो भयो हिँड्न, तर रमाइलो छ बाटो। तपाईँहरू पनि आउनुहोस्। हाम्रो टिमहरू आइपुग्दैछ, सरजीहरू आउँदै हुनुहुन्छ। एउटा सरजी त हराएर अझ आइपुगेको छैन। चाहिँ हाम्रो दिवस पौडेल भाइ हो, आउँदैछ। दिवस पौडेल भाइलाई कस्तो लागिरह? अनि उकालो हिँड्दा त्यस्तो केही गाह्रो त भएन नि? यता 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 भएन। हामी उकालो चढ्ने क्रममा छौँ।
माथिबाट अहिले बेलुका वहाँ पुगेपछि I made it भन्ने हुन्छ।
हामी घाचोकबाट 4 घन्टाको हिँडाइपछि यो देउराली भन्ने डाँडा आइपुगेको छौँ। यहाँ चाहिँ अहिले चाहिँ कुहिरो र हुस्सुहरू ड्याममा लाएर यस्तो भइरहेको छ। एकदम हिँड्दा स्वाँ स्वाँ भएको हुनाले यो चाहिँ देउरालीको खाना खाने ठाउँ, खाना खाने होटलहरू रहेछ, सबै कुराको सुविधा छ यहाँ। हामी चाहिँ घाचोकबाट 4 घन्टाको हिँडाइपछि चाहिँ हामी यहाँ रेस्ट क्याम्प भन्ने एक ठाउँ आइपुगेका छौँ। यहाँ चाहिँ हामी बस्दैछौँ। यहाँ चाहिँ होटल पनि रहेछ, खाना बस्न सबैको व्यवस्था रहेछ। र रेस्ट क्याम्पको दृश्य। हामी चाहिँ उकालो चढ्ने क्रममा छौँ। यो डाँडा भनेको छ अरे, त्यो डाँडाबाट पनि अझै माथि होला भन्ने कुरा गरिरह। बाटो ठाडै उकालो रहेछ।
टुप्पो छैन भन्छ कि विजयले देखेको देखेन।
यहाँ हाम्रो यहाँ विजय भाइ चाहिँ डाँडो चढ्दैछ खुमै जानलाई। यहाँबाट अझै आधी घन्टा लाग्छ भन्ने अनुमान गरिरहेको छ।
ल हामी
चाहिँ यो खुमै डाँडा जानेको सिँढी हो है हजुर। उकालो सानो गर्दा चाहिँ बोल्न नि सकिरहेको छैनौँ। खुमै जाने सिँढी हो हजुर। नाकको डाँडी भाँचिने नि उकालो रहेछ। एकदम थाकिया छ, हामी यहाँ हिँड्नै सकिरहेको छैनौँ। यस्तो उकालो त रहेछ हजुर, हेर्नुहोस् त सिँढी। फाइनल्ली हामी चाहिँ अब खुमै डाँडा लगभग पुग्न पुग्न लागिसकेको छ। यस्तो उकालो उकालो हिँड्दा हिँड्दा आज चाहिँ शुक्रबार भएको हुनाले धेरैजना आउनुभएको रहेछ गुड फ्राइडे मनाउन। बाटो चाहिँ एकदम गाह्रो रहेछ हजुर। आइपुग्ने बेला चाहिँ तल तल चाहिँ ठिकै ठिकै छ, माथि माथि त एकदम शेष पर्ने रहेछ आउँदाखेरि। यो चाहिँ खुमै डाँडा पुग्न पुग्न लागिसकेको अवस्थाको बाटो है हजुरहरू। यस्तो छ पाखा भिर पाखाहरू। फाइनल्ली हामी पोखराबाट 8 घन्टाको मोटरसाइकल प्लस हिँडाइपछिमा खुमै डाँडा आइपुगेका छौँ। खुमै डाँडा चाहिँ अहिले यो हुस्सु लागेको हुनाले यस्तो घुर्मैलो छ। बिहान चाहिँ एकदम रमाइलो हुन्छ अरे।
8 घन्टाको हिँडाइपछि हामी बस्ने भन्ने होटल पुगिसकेका छौँ। हामी होटेल पुगेर फ्रेस भइसकेपछि त्यहाँ चाहिँ हामीलाई मकै भुटेर र मरिच हालेको चिया दिनुभएको छ र हामी साथीहरू सबैजना खुसी हुँदै खाँदै हुनुहुन्छ। हामी हिमालको छेउमा पुगेको हुनाले हामीलाई चाहिँ आगो ताप्ने व्यवस्था पनि गरिदिनु भएको छ। जुन हामीले देखिरहेको दृश्यहरू छन् यो चाहिँ हाम्रो खुमै डाँडाबाट देखिएको दृश्यहरू हो है हजुरहरू। एकदम रमाइलो छ, एकदम मनलाई आनन्द बनाउने छ। हामी चाहिँ बादलमाथि पुगेका छौँ, एकदम रमाइलो छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरी चाहिँ चिसो ठाउँमा हुने रहेछ। यसलाई चाहिँ चुत्रो भन्दो रहेछ। यसले चाहिँ एकदम भनौँ न कति आनन्द दिलाउँदो रहेछ, रातोले गर्दा नि एकदम आनन्द दिलाउँछ हेर्नको लागि। र यो सँगसँगै मैले हजुरहरूलाई माछापुच्छ्रे हिमाल पनि देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो जुन माछापुच्छ्रे हिमाल हो र यस सँगसँगै यहाँ अन्नपूर्ण हिमाल पनि हजुरहरूले देख्न सक्नुहुन्छ। एकदम रमाइलो छ र मनलाई नै आनन्द दिलाइरहेको छ।
यता चाहिँ जुन अस्ताउन लागेको छ भने यता चाहिँ हजुरहरूले सूर्य उदयको देख्न सक्नुहुन्छ, सूर्य उदयको दृश्य है हजुरहरू।
जुन यो डाँडा चाहिँ हामी चाहिँ खुमै डाँडाबाट 1.5 घन्टाको हिँडाइपछि आएको यो डाँडा हो। यो डाँडा चाहिँ एकदम रमाइलो छ। यसबाट चाहिँ धौलागिरी हिमाल, माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमाल एकदम नजिकबाट देखिन्छ। र यहाँ हेर्नको लागि चाहिँ मानिसहरू चाहिँ बिहानै खुमै डाँडाबाट चाहिँ 4 बजे 3 बजे राति उठेर आउनु हुँदो रहेछ। हामी चाहिँ लगभग 4:30 बजे हिँडेको थियौँ, 1.5 घन्टामा आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ विशेष गरी चाहिँ बिहानको घाम झुल्केको हेर्न आउनुहुन्छ र एकदम यहाँ चाहिँ एकदम रमाइलो छ। चारैतिर देखिन्छ, सबै हिमालहरू देखिन्छ। एकदम हाइटमा भएको हुनाले हजुरहरूले पनि देख्न सक्नुहुन्छ। मैले हिमालको फोटो देखाइरहेको छु, माछापुच्छ्रे हिमाल, सबै हिमालहरू छ यहाँबाट, सबै हिमालहरू देखिन्छ। अन्नपूर्ण हिमाल। यहाँ चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदम भिड हुँदो रहेछ। यहाँ देख्न सक्नुहुन्छ कति भिड छ मानिसहरू। यो पोखराबाट नजिक भएको हुनाले सबैजना आउनु हुँदो रहेछ।
यो चाहिँ खुमै डाँडाबाट कोर्चा डाँडा जाने बाटो है हजुर। यस्तो उकालै छ, उकालो उकालो हुँदै जाने हो। हामी चढेर आएको डाँडा चाहिँ हो। त्यहाँ अरू अरू साथीहरू आउँदै हुनुहुन्छ। मैले जुम गरेर देखाउन चाहे साथीहरू आउँदै हुनुहुन्छ। अनि एकदम उकालो रहेछ, जान चाहिँ एकदम गाह्रो भयो हामीलाई नि। यही डाँडा हो हजुर, ऊ माथि थाप्ला पुगेको, घुम्दै जाँदाखेरि हामीलाई ठ्याक्कै 1.5 घन्टा लाग्यो। एकदम गाह्रो हुँदैछ, भिरको बाटो एकदम अप्ठ्यारो।
जुन हजुरहरूले यो देखिरहनु भएको दृश्य चाहिँ खुमै डाँडाको है हजुरहरू। हामी चाहिँ सबै कामहरू भ्याइसकेपछि चाहिँ अब हामी बिहानको ब्रेकफास्ट खाने तयारीमा छौँ र अब हामी ब्रेकफास्ट खाएर चाहिँ पोखरा फर्किने तयारीमा छौँ र पोखरा फर्किनुभन्दा अगाडिको फोटो खिचेका छौँ। अब हामी पोखरातिर लागिसकेका छौँ र फर्किनुभन्दा अगाडि लिएको यो भिडियो हो। र सबैजना आफआफ्नो बाटो लाग्दैछौँ, हामी तलतिर झर्दैछौँ पोखरातिर। मौसम खुलेको हुनाले एकदम सफा र क्लियर छ र हामी फर्किँदैछौँ।
Go go.
एकै ठाउँमा कि दुईटा फेरि।
के अरे अझै पनि हाम्रो नेपालमा चाहिँ खच्चडलाई सामान बोकाएर हिँड्ने चलन अझै पनि छ गाउँ गाउँमा। अब यस्तो छ हजुरहरू, यस्तै हो हाम्रो गाउँ घर, पहाड पहाडै पहाडले घेरिएको नेपाल छ। त्यो भएको हुनाले गाउँघरमा चाहिँ अब भिरपाखा बाटोमा नि यसरी अब गाडी नजाने ठाउँमा चाहिँ हामीले यसरी खच्चड मार्फत नै सामान बोक्ने गरेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ सामान बोकेर आउँदैछ। यस्तो बाटो अप्ठ्यारो हो तर पनि सामान बोकेर आउँदैछन्। अझै पनि हाम्रो नेपालमा चाहिँ खच्चडको भारी बोक्ने चलन हटिसकेको छैन है। हामी चाहिँ खुमै डाँडाबाट झर्दैछौँ। बाटो यस्तो छ हजुरहरू, एकदम भिर बाटो छ, तर एकदम विचार गरेर हिँड्नुपर्छ। हाम्रा टोलीहरू फर्किँदैछन्, तर बाटो अप्ठ्यारो छ, तर एकदम सुरक्षित साथ आउँदै हुनुहुन्छ। कुना कुनाबाट हिँड।
यस्तो छ होइन, आफू उभिएको भन्दा एक दुई।
हामी चाहिँ यो पोखरा झर्ने क्रममा छौँ। हामी खुमै डाँडा कोर्चा घुमेर झरिसकेका छौँ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, भिरको बाटो हो, सेडी सेडी छ, तर एकदम विचार गरेर झर्नुपर्छ। हाम्रो साथीहरू चाहिँ आउँदैछ। यो ज्यान उकालो चढ्नुभन्दा चाहिँ ओह्रालो झर्नलाई एकदम सजिलो छ।
जुन यो भिरको बाटो भएको हुनाले चाहिँ एकदम हामीले विचार गरेर झर्नुपर्ने हुन्छ। सिँढी छ, त्यो सिँढी सिँढी टेकेर झर्नुपर्छ। एकदम हजुरहरूले देखिरहनु भएको छ, यस्तो भिड छ। बाटो सिधै ओह्रालो छ। ओह्रालो भएको हुनाले नि हिँड्नलाई चाहिँ एकदम अप्ठ्यारो भइरहेको, किनभने ओह्रालो हिँड्दा त खुट्टा काम्छ नि त, धेरै ओह्रालो हिँडिसकेपछि त्यही कन्डिसन भइरहेछ अहिले हामीलाई चाहिँ। जुन हाम्रो भिरको बाटो सकिसकेको छ, अब हामी जङ्गलको बाटो हिँड्नेछौँ। र अब जुन अप्ठ्यारो बाटो सकिएको हुनाले अब हाम्रो बाटो भनेको चाहिँ अलिक सजिलै छ। अब हामीलाई चाहिँ हिँड्न नि अलिक सजिलो हुनेछ। बाटो त यही यस्तै सेडी सेडी नै छ, सेडी सेडी भए नि पहिला जस्तो भिड छैन। अब जङ्गलको बाटो हुँदै अब हामी हिँड्नेछौँ घाचोकसम्मै। र हामीलाई चाहिँ जङ्गलको बाटो हिँड्न एकदम आनन्द आइरहेछ। यहाँ चाहिँ चराचुरुङ्गीको आवाजहरू सुन्दै एकदम आनन्द आइरहेछ जङ्गलको बाटो हिँड्न, त्यति बोरिङ भएको छैन। र हामी सबैजना गफ गर्दै एकदम आनन्द रमाइलो गर्दै हामी चाहिँ ओह्रालो झरिरहेका छौँ।
खै थाहा मलाई त थाहा भएन यो त लालीगुराँस हो। पौडेलजी कस्तो लागिरहेछ? ठिक छ, रमाइलो भयो? गाह्रो त भएन नि? खै बोल्ने।
हामी पुनः फेरि देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ चाहिँ हामीले लिएर आएको खानाहरू खान लागेका छौँ सबैजना मिलेर। हजुरहरूले देख्न सक्नुहुन्छ।
लन्च चाहिँ यही होला जस्तो सायद।
अब हाम्रो लगभग हिँडाइ चाहिँ जङ्गलको बाटो नि सकिन लागिसकेको छ। अब चाहिँ हामी लगभग आधी घन्टा चाहिँ हामीले बाइक पार्किङ गरेको ठाउँमा अब आइपुग्छौँ। हामी एकदम रमाइलो गर्दै हिँडिरहेका छौँ र देख्न सक्नुहुन्छ कति धेरै मान्छे छ। हामी प्लस अरू साथीहरू पनि छ, सबैजना झर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले नै।
र फाइनल्ली हामी चाहिँ सरिपाखा आइपुग्यौँ।
थाकियो शिव, थाकियो। ए जिपै आएर चाहिँ यहाँ त।
एकदम रमाइलो भयो हाम्रो यात्रा र सबैजना आइपुग्यौँ, आयौँ हामी। र पुनः अब बाइकको यात्रा गरेर हामी चाहिँ पोखरा लाग्यौँ है। र धन्यवाद सबैजनालाई भिडियो हेरिदिनु भएकोमा।